यो चाहिँ मेरो सानो माइचाङ अलिक कम भयो दुख्ने, धेरै चिन्ता छ।
अनि अपरेसन पछिको अब पीडा छुट्टै। कपाल कति लामो लामो छ कि।
हेलो एभ्रिवान, सबैजनालाई लासो म च्याङ्बा, welcome छ म चाहिँ युट्युब च्यानलमा। साथीहरू, हामी चाहिँ अब छिटै नै अब डिस्चार्ज हुन्छ होला हस्पिटलमा होइन, तर अहिले चाहिँ हामी डिस्चार्ज भएको छैन। अनि अहिले चाहिँ हामी हस्पिटलमै छु। अनि माइचाङ चाहिँ यता होइन सुतिरहेको छ, उसलाई धेरै नै गाह्रो भएर साथीहरू। अनि त्यही हो, अब कहिले हुन्छ, अब भोलि हुन्छ कि कहिले हुन्छ होइन, अब डिस्चार्ज हुने कुरा छ। हेरौँ साथीहरू के हुन्छ। अहिले चाहिँ हामी फेरि हस्पिटलमा छु। अनि यता चाहिँ माइचाङलाई सलाम पानी चढाउँदैछ। अनि अलिक गाह्रो त गाह्रो हुँदो रहेछ, अब अलिक गाह्रो त गाह्रो हुँदो रहेछ अपरेसन भए पनि होइन, अब गाह्रो त गाह्रो हुँदो रहेछ साथीहरू। अनि राम्रोसँग हिँड्न सक्दैन रहेछ होइन। यता चाहिँ छ बच्चा, फेरि यता सुतिरहेछ। अनि दिउँसो चाहिँ सुत्ने, रातभरि चाहिँ अनि कराउने भइरहेछ साथीहरू। ल त्यो साथीहरू, अहिले चाहिँ मैसँग चाहिँ पुरा लम्बो छ सुतिरहेछ। अब उसलाई गाह्रो नै छ अब होइन। अब सुधार हुन चाहिँ अब निकै टाइम लाग्छ होला होइन। अब नर्मल भएकोहरू त अब एक महिनै त्यस्तै लाग्दो रहेछ होइन। अब यो त अब अपरेसन भएको अनि धेरै दुख्दो रहेछ अरे कि। अब त्यो पछाडि ढाड दुख्ने अनि टाउको दुख्ने अनि अगाडि होइन त्यो पेटमा चिरेको भागमा चाहिँ धेरै दुख्ने रहेछ। अब खोइ हेरौँ अब कतिखेर चाहिँ के हुन्छ होइन। अनि अहिले फेरि सलाम पानी चलाउनु पर्ने त्यस्तो भइरहेछ। अनि अहिले चाहिँ सुतिरहेछ, रुने त्यतिकै छ। अनि यता बच्चा पनि सुतिरहेछ अहिले चाहिँ। उसको बानी चाहिँ अब दिउँसो चाहिँ सुत्ने अनि राति भएपछि चाहिँ अलि झगडा गर्ने रुने त्यस्तो छ है। उसको बानी चाहिँ अलिक त्यस्तो छ। अब हेरौँ साथीहरू, अब हामी चाहिँ कहिले डिस्चार्ज हुन्छ होला, अब भोलि हुन्छ कि भन्ने चाहिँ कुरा गरेको छ। अब हेरौँ, अब भोलि शनिबार पनि होला होइन। अब त्यही भएर पनि के हुन्छ कि, अब हेरौँ साथीहरू होइन। त्यो साथीहरू, यता चाहिँ दिदी बहिनी अनि दिदीको छोरी छ होइन। अनि यो मेरो छोरी चाहिँ सुत्दैन रहेछ, दिउँसो चाहिँ सुत्ने होइन, रातभरि चाहिँ रोएर सुत्न नदिने त्यस्तो बानी गएको छ। अनि यता चाहिँ माइचालाई सलाम पानी चलिरहेको छ फेरि। अनि अस्ति अपरेसन गरेको ठाउँमा दुख्ने होइन, ढाड दुख्ने, पछाडि सुई लगाउँदो रहेछ नि त। अनि अहिले चाहिँ उसलाई चाहिँ पुरै गाह्रो भएर साथीहरू। माइचाङ चाहिँ पुरै गाह्रो भएर छ होइन। अनि यो चाहिँ अब हिजो अस्ति हिजोतिरसम्म चाहिँ ठिकै थियो, अहिले फेरि अब त्यसको औषधिको पावर चाहिँ अलिक कम भएर डोज सकेर होला होइन, अहिले फेरि नै पेट दुख्न थाल्ने होइन। अब त्यो काटेको ठाउँमा अनि पछाडि चाहिँ अब त्यो अपरेसन गर्ने बेलामा चाहिँ पछाडि चाहिँ अब खोप लगाउँदो रहेछ, सुई लगाउँदो रहेछ नि त। अनि त्यसमा त्यो भागमा पनि पछाडि ढाड पनि पुरै दुख्छ अरे कि। त्यसो भनेर रोएर होइन कराएर यहाँ बल्ल बल्ल चाहिँ अनि डक्टरलाई बोलाएर सलाम पानी चलाउने अनि औषधि चलाउने त्यस्तो गरेर चाहिँ अहिले चाहिँ सुतिरहेको छ साथीहरू। अब त्यही हो, मैजाले भ्लग गर्छ सोचिरहेको थियो, गर्छु चाहिँ भनिरहेको थियो बिचरा होइन। म अलि कम भयो गर्छु चाहिँ भनिरहेको थियो अघि, तर त्यस्तो भयो होइन, के गर्नु। अब चाहिँ अब यता अब म चाहिँ अब यता छोरी हेरौँ कि अब यता उसलाई स्याहारौँ कि होइन, अब त्यही हो, गर्नुलाई पनि भ्याउँदैन रहेछ होइन। त्यो साथीहरू, अनि छोरी चाहिँ फेरि बानी बिग्रेर काखमा चाहिँ सुत्ने अनि फेरि त्यो सुत्ने ठाउँमा राखेको चाहिँ नसुत्ने होइन, त्यस्तो बानी भएछ कि। अनि फेरि दिनभरि चाहिँ मस्तले सुत्छ हो, जस्तो झ्याउ झ्याउ गऱ्यो भने जे गऱ्यो पनि मस्तले सुत्ने होइन, मजाले सुत्ने दिउँसो चाहिँ। तर राति चाहिँ फेरि अनि अलिकति सुताएर उसलाई सुत्ने ठाउँमा राखेँ कि एकैछिनमा रुने होइन, त्यस्तो भइरहेछ साथीहरू होइन। अब छोरीको पनि बानी बिग्रे जस्तो छ होइन, के गरौँ अब, धेरै नै गाह्रो हुँदो रहेछ यो बाउआमा बन्नलाई पनि। अनि अहिले आएर चाहिँ थाहा भएको छ, अहिले आएर चाहिँ अब यस्तो महसुस हुँदा, अहिले आएर चाहिँ अलि महसुस हुँदैछ नि त साथीहरू होइन। अब हामीलाई पनि बाउ आमाले यसरी नै हुर्काएको होला होइन बिचरा। अब अहिले चाहिँ अब बाउ आमा होइन को चाहिँ अब मान्छेले भन्छ नि बाउ आमा चाहिँ अब भगवान् जति नै हो भन्ने जस्तो कुरा गर्नु हुन्छ नि त होइन। त्यस्तै हो रहेछ जस्तो लाग्यो कि, किनभने अब त्यत्तिकै अब रुने होइन, नसुत्ने, छिनछिनमै अब पिसाब फेर्ने होइन, अब धेरै नै गाह्रो बनाउँदो रहेछ। अब हेरौँ अब कतिको चाहिँ हुँदैछ, कति महिना धेरै अब 5-6 महिना चाहिँ यसो दुःख दिएला कि। उता चाहिँ फुपूहरूले चाहिँ उसलाई चाहिँ सुताउँदैछ सानो माइचाङलाई। दिउँसो चाहिँ सुत्छ सुत्नु त भए पनि अहिले यता चाहिँ काम गरिरहेको रहेछ होइन हस्पिटल छेउमा, त्यही भएर डिस्टर्ब छ साथीहरू। अनि मेरो छोरी चाहिँ यहाँ सुत्छ। अब आज एक दिन होला सुत्ने होइन, भोलिदेखि त हामी गइहाल्छ पो।
भोलि चाहिँ अब डिस्चार्ज हुन्छ भन्छ, अब कतिखेर चाहिँ हामी अब यो हस्पिटलबाट निस्किन्छ कि त्यो थाहा भएको छैन। अब अहिलेसम्म चाहिँ आमा बच्चाले चाहिँ राम्रै छ, भए पनि यो माइचाना चाहिँ अहिले त्यही हो अब होइन, नर्मल भएको होइन नि त। नर्मल भएको चाहिँ अब 24 घन्टाभित्र चाहिँ अब डेलिभरी अब नर्मल भएको भए चाहिँ अब 24 घन्टाभित्र चाहिँ डिस्चार्ज हुने रहेछ। अब नर्मल हुन सकेन, बिचराले ट्राई चाहिँ गरे हो होइन। अब 24 घन्टासम्म चाहिँ अब बेता लाग्ने औषधि चलाए पनि अब उसले गाह्रो त गाह्रो भयो, भए पनि अनि केही पनि भएन अब त्यस्तो होइन। लास्टमा चाहिँ अपरेसन गर्नुपर्ने भयो साथीहरू होइन। अनि त्यही भएर पनि माइचाङ चाहिँ अलि गाह्रो नै छ उसलाई, अलि भने जस्तो हिँड्न नसक्ने, भने जस्तो खाना नपाउने होइन। आजबाट चाहिँ अलिअलि खाना चलाएको छ उसलाई। हिजो चाहिँ दिनभरि जस्तो चाहिँ ज्वानोको झोल, जौलो अनि बिस्कुट अलिअलि होइन, धेरै पनि दिनु नहुने, तातो पानी। अनि अस्ति अपरेसन गरेर चाहिँ त्यस्तै 6 घन्टातिरसम्म चाहिँ, 6 घन्टापछि चाहिँ अपरेसन गरेर 6 घन्टापछि चाहिँ त्यही अब कालो चिया अनि त्यही तातो पानी त्यस्तै अलिअलि त्यो पनि त्यस्तो दिनु मिल्ने रहेछ। अनि त्यही हो साथीहरू, अपरेसन गरेको अलि अब चाहिँ बेफाइदा चाहिँ अब त्यही जस्तै देखेँ कि अब खाना चाहिँ अब टन्नमा खाना नपाउने, त्यही हो चाहिँ। अब कहिले चाहिँ अब यो ठिक हुन्छ कि, अब कहिले चाहिँ अब होइन अलि अब कम अब हुँदै आउँछ कि भन्ने धेरै चिन्ता छ। अब मासु खाने ज्यान होइन उसको, त्यही भएर चाहिँ अब कतिखेर चाहिँ अब तगडा हुन्छ, त्यो चाहिँ अब धेरै नै गाह्रो होला उसलाई तगडा हुनलाई चाहिँ। मैजा अलिक कम भयो? अलिक कम भयो दुख्ने? म चाहिँ बोल्न सकिरहेको छैन साथीहरू, त्यो अब उसलाई चाहिँ जबरजस्ती नगर, भरे अलि औषधि चलाएको छ। अनि औषधि चलाएको छ, भरे अलि कम भयो भने चाहिँ म उसलाई बोल्न दिन्छु साथीहरू। अहिले चाहिँ बिचरा सुतोस्, अब हिजो पनि त्यति रातभरि राति सुतेको छैन त्यति दुखेर, अनि अहिले पनि अब दिउँसो सुत्न पाएको छैन। अब सुतोस्, अनि अलि भरेतिर उयो अलि निको भएपछि चाहिँ भेट्छ है साथीहरूलाई। अनि हाम्रो चाहिँ अब यताबाट डिस्चार्ज भएर गएर चाहिँ घरतिर पुगेर चाहिँ अब हेरौँ अब कति दिनमा चाहिँ गर्न मिल्ने रहेछ अब हेरेर चाहिँ। अनि यसको न्वारन गर्ने होइन, नाम राख्ने, अब त्यस्तो चलनहरू छ, अब त्यो गर्नुपर्नेहरू अब त्योहरू गर्ने बाँकी नै छ। अनि हस्पिटलमा बस्दा बस्दा पनि दिक्क लाग्यो, अब दिक्क मानेर पनि भएन, अब के गर्नु त, अब बस्नु नै पऱ्यो। अब लगभग हामी 2 हप्ता जति चाहिँ हुन लागिसक्यो होला हामी हस्पिटल आएको चाहिँ, त्यही भएर पनि होला अहिले दिक्क नै लाग्यो। अनि माइजन चाहिँ अब सन्चो नै छैन, अब उसले अलिकति अलि सुधार आएको भए पनि राम्रो हुन्थ्यो। अब हुन त हुन्छ होला, अब अलिअलि त हिँड्न थालेको छ। त्यो औषधिको डोज हुने जेलसम्म चाहिँ अलि हिँड्ने बोल्ने गर्दो रहेछ, त्यो सकिसकेपछि दुख्ने के दुख्ने रे होइन, पोल्ने त्यो घाउमा, त्यही भएर चाहिँ अहिले चाहिँ सुतिरहेको छ, सुत्न दियो। अब भरे मैचान चाहिँ बोल्न सक्यो भने चाहिँ म मैचानलाई चाहिँ केही कुराहरू राख्न दिन्छु साथीहरू, हेर्दै गरिदिनु होला। अनि भरेतिर भेट्छ है त ल।
Few moments later.
ल है साथीहरू, अनि यो मेरो सानो मैचा चाहिँ उठिसकेको छ होइन। दिनभरि चाहिँ सुत्ने, रातभरि चाहिँ नसुत्ने होइन, यस्तो खालको चाहिँ छोरी चाहिँ फेरि काखमा चाहिँ सुत्छ फेरि होइन, राति चाहिँ सुत्ने ठाउँमा।
अनि यसको कपाल कति लामो लामो छ कि
कपाल पनि राम्रो छ। सेम छोरी चाहिँ बाउपट्टि गएको छ सबै, कान होइन, आँखा, गाला, हात, खुट्टा सबै होइन।
है, बाउपट्टि गएको छ।
अनि अल्छी पनि त्यस्तै, बाउ पनि दिनभरि सुत्थ्यो होइन, यस्तो आएछ।
लु लु राखिदिन्छु म त्यो।
ल राख। सुत्त सुत्त तिमीलाई मर्छ। दिउँसो चाहिँ जस्तो चलाए पनि उठ्दैन, राति चाहिँ अनि पुरै सुत्न दिँदैन होइन, पुरै उसको फुपू दुईजना चाहिँ छ, उसलाई स्याहार्ने, कान्छी फुपू र ठुलो फुपू, उनीहरू दुईजनाको ड्युटी हो होइन। ऊ चाहिँ म चाहिँ मैजाङलाई यताउता लाने अब होइन, मेरो ड्युटी चाहिँ मैजाङलाई स्याहार्ने होइन। अहिले चाहिँ अघि चाहिँ पुरै गाह्रो भइरहेको थियो, अहिले चाहिँ ज्वानो झोलसोल खाने, अनि त्यो सलाम पानी चलाउने, अनि त्यो अलि सुई सुई लाउने गर्दाखेरि चाहिँ अलिक ठिक भयो क्या अरे।
अलिक कम भयो, धेरै अलि होइन, धेरै नै कम भएको नि मलाई त।
त्यही त साथीहरू, अनि अघि चाहिँ उसलाई गाह्रो भइरहेको थियो, नत्र उसले बोल्न दिन्थ्यो है। अहिले कस्तो छ? ओइ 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 ओइ, ए अहिले ठिक ठिकै छ।
अहिले त ठिक ठिकै छ।
अब भोलि त हामी जान्छ नि है।
अनि मेरो फेसहरू कस्तो भएको है, मोटो भएछ।
अब बच्चाको आमा ज्यान त लाग्छ नै, पछि चाहिँ अलि घट्छ होला अब बिस्तारै बिस्तारै। अहिले त अब खाना खानु पऱ्यो होइन, फेरि अहिले चाहिँ त्यति खाना मिल्छ भनेर चाहिँ फेरि धेरै पनि खाना पनि नमिल्ने, अब पेट खाली पनि नहुने, अब बस्नु नहुने, अब त्यही त हो नि, अब धेरै पनि खाना नहुने।
मलाई चाहिँ कस्तो भयो भने त दुईवटा दुईवटा बेथा खप्नु पऱ्यो कि, जस्तै नर्मल गर्नु चाहेर अब औषधि चढाएर अब त्यसको व्यथा छुट्टै, अनि अपरेसन पछिको अब पीडा छुट्टै, त्यस्तो भएर चाहिँ गाह्रो भएको जस्तो चाहिँ लाग्यो।
त्यही त,
यति दुखेको होइन त, त्यति साह्रो त्यस्तो दुखेको त मलाई हिजो अस्ति चाहिँ थिएन कि, आजदेखि चाहिँ यस्तो दुखेको थियो। बिहान दिदीले मालिस गरिदिएको थियो, फेरि दिउँसो पनि दिदीले गरिदिएको थियो, त्यहाँबाट झन् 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 बेसी हिँडेर पनि होला जस्तो लाग्यो मलाई।
बेसी हिँडेर पनि होइन, त्यो पनि हुनसक्छ।
अनि पानी नै अलिक कम खायो,
अनि कस्तो हुन्छ अरे भने अलि अब हुन्छ नि, अब त्यो औषधिको डोज सक्दै आइसकेपछि चाहिँ अनि गाह्रो हुने कि।
गाह्रो हुँदो रहेछ।
हिजो अस्ति तिमीले अब औषधि लगाएर आएको थियो नि त, त्यो दुखाइ कम हुने त्यस्तो औषधि चलाएको थियो नि त, अहिले चाहिँ अनि
अनि हामी चाहिँ अब बिहानदेखि हाम्रो चाहिँ अब बेलुका लगभग बेलुकासम्मै आफन्तहरू आउने गर्छ होइन, सबैसँग बोल्नु पऱ्यो, हाम्रै लागि भनेर त हामीलाई हेर्न आउँछ। त्यो भएको कारणले पनि पुरा बिजी हुन्छ कि, अनि त्यो अपडेटहरू चाहिँ दिनै पाउँदैन। तर यति धेरै अब साथीहरूको कमेन्ट हेर्दाखेरि चाहिँ लगभग 2-3 हजारले कमेन्ट गर्नुभएको थियो कङ्ग्रेचुलेसन भनेर।
हजुर
सो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्त सो रिप्लाई नै दिनु पाएको छैन, अनि अपडेट पनि दिनु पाएको छैन। अनि च्याङ्बोले भ्लग गरेछ, अनि फेरि हल्का फ्रेस भयो नि त म पनि गफ गर्दा गर्दै, अनि सो फेरि भ्लगमा आइदिएको। सो त्यही हो गाइस।
अब त्यही हो, अब मेरो त कति छ त याद छ, तिम्रोभन्दा बढी गएको छ नि मेरो यसमा त।
केमा
टिकटकमा 1 पोइन्ट कति 5 कति मिलियन गएको छ।
मैले त हालेको पनि छैन, बच्चासँग मैले त टिकटक पनि बनाएको छैन, किनभने अलिकति हालत खराब छ, पछि पछि भनौँ ल।
अब त्यहाँ अब धेरै जस्तोले कमेन्ट गर्नुभएको छैन, अब कङ्ग्रेचुलेसन अब त्यस्तो दिनुभएको छ। मैले चाहिँ त्यति कमेन्ट पनि पढ्नु भ्याएको पनि छैन। अब बच्चा स्याहार्ने, आमा स्याहार्ने, अब यता कहिले के औषधि लिएर भन्छ, कहिले के भन्छ, कहिले यति नम्बर जाऊ भन्छ होइन, यताउता हिँडाइ हिँडाइ गएर पनि यो भ्लग बनाउने एडिट गर्ने त्यस्तो समय चाहिँ भ्याउँदैन रहेछ होइन।
अनि हामीले अलिकति लङ भ्लग पनि बनाउनु पाएको छैन साथीहरू, किनभने अब बिजी हुन्छ अनि अपडेट दिनु पाउँदैन, अनि अलिअलि त्यस्तै एडिट पनि त्यस्तै गर्न सक्दैन नि त यो टाइममा त, अनि खिच्ने कुरा पनि हुँदैन।
अब यो समयमा त तिमीले आराम गर्नु पऱ्यो, त्यो अब सुत्नु पऱ्यो होइन। अब एडिट गरेर भने अलि साउन्ड अलि छाना जुन गऱ्यो भने बच्चा उठ्छ।
यस गाइस। अनि अर्को कुरा भनेको मैले चाहिँ 10,000 पैसा दिने भएको छ है।
मैले जितेको छु है साथीहरू होइन,
हामीले चाहिँ बाजी राखेको थियो, च्याङमाले भनेको थियो छोरी, मैले भनेको थिएँ छोरा। सो फाइनली छोरी भयो, बाजी चाहिँ यसले जितेको छ।
च्याङ मैले जितेँ है।
अब नेक्स्ट भ्लगतिर अलिक सक्ने भएर मात्रै दिन्छ है, पैसा पनि छैन अहिले त।
त्यो सक्ने भएर अब अहिले पहिलातिर जस्तो अहिले भ्लग पेल्न सक्दैन होला होइन, अब समय पाएको बेलामा चाहिँ आउँछ होइन।
यस, तर धेरै गाह्रो हुँदो रहेछ साथीहरू, यो अपरेसन त धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ। अपरेसन गरेपछि झन् धेरै पीडा, कम त गाह्रो, त्यो भोग्नेलाई थाहा हुन्छ। ओके सो होला गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि नबोलौँ यार, म धेरै
हो यो साथीहरू, अनि हाम्रो बच्चाले चाहिँ होइन अहिले चाहिँ बट्टाको दुध खुवाउँदैछ होइन, किनभने आमाको अब एकैचोटि हुँदैन रहेछ नि त।
दुध खुवाउन पनि धेरै गाह्रो भइरहेको छ मलाई।
त्यसले पनि गाह्रो होइन, अब त्यही भएर चाहिँ अपरेसन गरेको होइन, अब त्यही भएर पनि होला होइन, छिटो अब खानेकुरा चाहिँ अब
अब बोले जस्तो सजिलो चाहिँ छैन रहेछ बच्चा पाउनु, त्यही बुझ्योलाई
त्यो साथीहरू होइन, अब मैच्याङ चाहिँ त्यति बोल्न सक्दैन। अब यता बच्चा पनि सुतिरहेको छ, फेरि झ्याउझ्याउ झिउझ्याउ धेरै गऱ्यो भने चाहिँ उसलाई पनि डिस्टर्ब होला साथीहरू होइन। त्यही हो, अब पहिला जस्तो फ्रिडम चाहिँ हुँदैन रहेछ।
धेरै बोल्नु पनि चाहिएन।
अब हेरौँ, अब समय पाएपछि यसो गरौँला होइन। त्यति भन्दै अनि आज चाहिँ च्याङ्बा मैच्याङ चाहिँ बिदा हुन चाहन्छु होइन।
बिदा हुन चाहन्छु।
अनि साथै अनि च्याङ्बा च्यानलबाट पनि आज लगाएको छ, हेरिदिनु होला होइन। त्यो साथीहरू होइन, अनि ढिलो भयो मेरो च्यानलबाट चाहिँ आउनलाई, केही छैन मेरोबाट त्यति खास, अब त्यति चाहिँ छैन होइन।
मलाई त्यो भ्लग छैन। अनि कि मलाई बेसकारी हाँस्नु पनि हुँदैन कि, म दिउँसो बेसकारी हाँसेर पनि मलाई गाह्रो भएको।
भयो भने त्यति हाल्ने। त्यही हो, अरू बेला जस्तो अब हाँस्ने त्यस्तो त गयो अब तिम्रो दिन अब। ल त्यो साथीहरू होइन, उसले पनि अब आराम गर्नुपर्ने छ, आराम गरोस् होइन साथीहरू।
यस गाइस,
यति भन्दै अनि आज हामी बिदा हुन चाहन्छौँ।
अब भोलि डिस्चार्ज गर्ने कुरा भएको छ भने सो फाइनल चाहिँ भएको छैन, भोलि नै हुन्छ होला होइन।
भोलि थाहा हुन्छ,
के गरेर भोलि डिस्चार्ज भइहाल्यो भने तिमीले बनाउँछ होला नि भ्लग,
अब हेरौँ न समय के हुन्छ।
हुन्छ भने त घरमा गएको बनाउला होइन। नभए त्यस्तै हो साथीहरू। सो भ्लग हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। सो हाम्रो छोरीको चाहिँ कपाल कति लामो छ है, डेटु बाउपट्टि गएको छ।
एकदम
अनि त्यो फेस रिभिल चाहिँ अलिक पछि गर्छु सोचिरहेको छ कि साथीहरू।
बाक्लो पनि छ क्या।
अनि ल अब आज चाहिँ हामी यहीँबाट बिदा हुन्छ।
ल राम्रोसँग बस्दिनु होला तपाईँहरू पनि होइन, हाम्रो भ्लगलाई हेरिदिनु होला।
ल
त्यही होइन भाइ चाहिँ। ल हामी दुईजना चाहिँ अब बिदा हुन चाहन्छु। ल बाई बाई।
बाई बाई Guys, ल भेटौँला नेक्स्ट भ्लगमा। अलि राम्रो भएर के गर्नु, यहाँ अलि नसक्ने पनि छ, अनि त्यही माथि अलि पेल्नु सकेको छैन कि भ्लगहरू, अनि अब गाह्रो हुँदो रहेछ।
ओके बाई।
अलि नर्मल भएको भए चाहिँ यस्तो त्यस्तो भनेर बोल्थ्यो होला, भ्लगहरू पेल्थ्यो होला, तर अपरेसन भयो, गाह्रो भयो कि साथीहरू। Okay bye bye guys.